नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज हामी चुकौनीको रेसिपी लिएर आएका छौँ। यो साइड डिसको रूपमा भात र रोटीसँग खान मिल्ने परिकार हो। यो खाँदा एकदमै मिठो हुन्छ र बनाउन पनि सजिलो छ। चुकौनी बनाउन चाहिने सामग्रीहरूमा
Familiar. Get familiar. So if you don't know by now, then you should probably get familiar. Get familiar.
उमालेको आलु, अमिलो दही, दही अमिलो नै चाहिन्छ, गुलियोले हुँदैन, प्याज, हरियो खुर्सानी, जिम्बु, जिम्बु चाहिँ अप्सनल हो, नभए नराख्दा पनि हुन्छ। त्यसैगरी मेथी, बेसार, नुन स्वाद अनुसार र हरियो धनियाँ। मैले सबै सामग्रीहरूलाई यसरी देखाएकी छु। अब मैले आलु काटेर देखाउँदैछु। आलु मैले यसरी मिडियम साइजमा काटेकी छु। हजुरहरूले आफूलाई मन लागेको साइजमा काट्नुहोला, तर धेरै सानो पनि गर्नु हुँदैन। त्यसैगरी प्याजलाई स्लाइस कट काट्नुहोला। जिम्बुलाई मन लागेको साइजमा काट्नुहोला। त्यसैगरी धनियाँलाई यसरी काट्नुहोस्। र अन्तिममा खुर्सानीलाई दुई चिरा हुने गरी यसै गरी काट्नुहोला। अब काटेको आलुमा दही राखौँ। त्यसैगरी काटेको प्याज, नुन स्वाद अनुसार र धनियाँ राखेर यसलाई साइडमा राखौँ। अब एउटा प्यानमा तेल तताउन बसालौँ। तोरीको तेल भएमा मिठो स्वाद आउँछ। तेल तातिसकेपछि मेथी राखौँ। मेथी कालो हुन थालेपछि यसमा बेसार राखौँ। त्यसैगरी हरियो खुर्सानी र जिम्बु पनि राखेर पुऱ्याउँ। यसलाई एकछिन चलाउँ। अब यसलाई अघिको मिक्समा झानौँ। अब सफा हातले यसलाई राम्रोसँग मोलौँ। यति गरेपछि हाम्रो चुकौनी पनि तयार भयो। यदि तपाईलाई यो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गर्नका लागि सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला। धन्यवाद।